राज्यका अङ्गहरू जलाइदिने, अदालत जलाउने अथवा सिंहदरबारमा जानी जानी आगो लगाउने, नियतवश विध्वंस मचाउनेलाई चाहिँ कारवाही हुनुपर्छ। एकचोटि बीपी कोइरालाले भन्नुभएको थियो कुनै सन्दर्भमा, कुनै भाषणमा, कुनै पनि कानुन आफैमा अन्तिम, अउल्लङ्घनीय र अकाट्य हुन सक्दैन, समयको आवश्यकता हो। कुनै समय कानुनभन्दा छिटो समाज परिवर्तन हुन सक्छ र समाजको आवश्यकतालाई त्यो कानुनले यदि सम्बोधन गर्न सकेन भने कानुन पनि कुनै बेला निरीह बन्नुपर्ने अवस्था आउन सक्छ।
अहिलेको अवस्था यस्तै भयो, कानुन निरीह भन्यो।
कानुन निरीह बन्यो भन्दा नि त्यो जुन सङ्कटापूर्ण अवस्था थियो त्यो दुई दिनको, त्यो बेला के भयो, कसरी भयो, त्यो एउटा क्रान्तिको परिणाम हो। क्रान्तिको परिणामलाई स्वाभाविक रूपमा लिनुपर्छ र यदि त्यो गम्भीर अपराधहरू, त्यो निर्दोषका घरहरू जलाइदिने अथवा राज्यका अङ्गहरू जलाइदिने, अदालत जलाउने अथवा सिंहदरबारमा जानी जानी आगो लगाउने, नियतवश विध्वंस मचाउनेलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने पक्षमा हामीहरू पनि हो। त्यसको विरोध कहिल्यै गरेको छैन। तर जुन क्रान्तिको परिणामले जे पनि अवस्था सिर्जना गर्यो त्यो सबैलाई एउटा अपराधीकरण गरेर सबैमाथि अनुसन्धान गर्नुपर्छ भन्ने मान्यता चाहिँ यो क्रान्तिको विपरीत हुन्छ र यसले जन्माउने भनेको प्रतिक्रान्ति हो।